दर्शकवृन्द नमस्कार। गण्डकी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक साथीहरूमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, यति बेला म माछापुच्छ्रे गाउँपालिका स्थित माछापुच्छ्रे अर्गानिक होमस्टेमा छु। यहाँनिर यहाँका स्थानीयहरूलाई कारितास नेपाल लगायतका विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा होमस्टे सञ्चालन गरिरहनुभएका छ। यहाँका स्थानीयहरू लगभग लगभग 20 देखि 24वटा होमस्टेहरू यो ठाउँमा सञ्चालित छन्। पोखराबाट त्यति धेरै टाढाको दूरीमा पनि होइन। माछापुच्छ्रे जस्ता विभिन्न किसिमका हिम श्रृङ्खलाहरू, यहाँका डाँडाकाँडा, स्वच्छ हावापानी, रमणीय वातावरणमा यदि रमाउन तपाईँ चाहनुहुन्छ भने पोखराबाट एकदमै नजिक रहेको माछापुच्छ्रे अर्गानिक होमस्टेमा आउन सक्नुहुन्छ। केही समय अगाडि यो जुन होमस्टे व्यवस्थापन समिति छ, समितिले निर्धारण गरेको मूल्य यदि तपाईँ यो ठाउँमा आउनुहुन्छ भने तपाईँले एउटा व्यक्ति बराबर एक रात बराबर बेलुकाको खाना सँगसँगै बिहानको ब्रेकफास्ट गरेर तपाईँलाई एकदमै न्यूनतम शुल्क रहनेछ 850। 850 रुपियाँ तपाईँले तिरिसके पछाडि पोखराबाट एकदमै नजिक रहेको यस माछापुच्छ्रे अर्गानिक होमस्टेमा तपाईँले यहाँका जति पनि रमणीय दृश्यहरू छन्, डाँडा काँडाहरू छन्, यहाँबाट देखिने हिमालका दृश्यहरू छन्, यहाँको हावापानी छ, यहाँको वातावरण छ, यहाँ कृषिसँग आबद्ध कृषकहरू हुनुहुन्छ, उहाँहरूसँग रमाउन सक्नुहुन्छ। यही पेरोफेरोमा मसँग कुराकानी गर्नको लागि माछापुच्छ्रे अर्गानिक होमस्टेका समितिका अध्यक्ष बरबहादुर गुरुङ हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। गण्डकी टेलिभिजन सँगै रहनुहोला। बुवा नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुरलाई।
तपाईँ यो माछापुच्छ्रे अर्गानिक होमस्टेको अध्यक्ष हुनुहुन्छ होइन? अहिले यो क्षेत्रमा चाहिँ कतिवटा होमस्टेहरू सञ्चालनमा छ?
यहाँ हाम्रो यो क्षेत्रमा भन्नाले हाम्रो यो माछापुच्छ्रे अर्गानिक होमस्टेको समूहमा योसँग आबद्ध हामी 26 घर छौँ।
योसँग आबद्ध रहेका। ए 26वटा होइन? जस्तो पछिल्लो क्रममा कोभिड-19को कारणले गर्दाखेरिमा पनि तपाईँहरू सञ्चालनमा आउँदा आउँदै केही अप्ठ्यारोहरू पार्यो, बन्दै रह्यो होइन? अहिले चाहिँ कस्तो छ पर्यटकहरू आउने, आन्तरिक बाह्य के छ अवस्था?
यहाँ अहिलेको अवस्था भनेको अस्ति गएको नोभेम्बरबाट हामीले चालु गरेको, त्योभन्दा अगाडि बन्दै थियो। नोभेम्बरबाट चालु गर्दाखेरि छिटपुट छिटपुट आउँदै गर्नुहुन्छ। आन्तरिक पाहुना, बाह्य विदेशी पाहुना पनि एउटा दुईवटा मात्रै आउँछन्। अनि अलि ग्रुपमै आउने र कन्ट्याक्ट हुने पाहुनाहरू यहाँ होटेलहरू पनि छ, रिसोर्टहरू छ, उहाँसँग कन्ट्याक्ट हुन्छ, उहीँ उहीँ जानुहुन्छ। तर कतिपय होमस्टे भनेर होमस्टेमा आउन चाहनुहुने पाहुनाहरू चाहिँ हामीसँगै हाम्रै सम्पर्कमा आउनुहुन्छ।
तपाईँहरूको सम्पर्कमा गएर
अनि त्यति मात्रै नभइकन अहिले यहाँ GMT भन्ने रुट खुल्या छ। यहाँदेखि हाम्रो खुमाई भन्ने डाँडामा, त्यो डाँडामा चाहिँ तिनवटा होटेल छ। ए तपाईँको हिले भन्ने तिनवटा होटेल छ। यहाँ यो गाउँदेखि गएर हिलेमा बस्छन् एक रात, भोलिपल्ट खुमाई पुग्छन्, एक रात त्यहाँ बसेर पर्सिपल्ट फर्किनुहुन्छ। आउने बेलामा या जाने बेलामा हाम्रो होमस्टे भनेर आउने पाहुनाहरू हाम्रो होमस्टेमा बस्नुहुन्छ,
उहाँहरू यहाँ बसेर जानुहुन्छ।
यहाँ बसेर जानुहुन्छ, यहीँ बसेर टाइम भए फर्किनुहुन्छ, होइन भने यहीँ बस्नुहुन्छ।
जस्तो यहाँको अलिकति प्राकृतिक, यहाँको वातावरण होइन, यहाँबाट चाहिँ के कस्ता किसिमका दृश्यहरू हेर्न सकिन्छ होइन, यहाँको चाहिँ जस्तो यहाँको जात जाति होइन, कस्तो किसिमको जात जातिको बसोबास छ यो ठाउँमा, यहाँको चाहिँ वातावरणीय महत्त्व, धार्मिक महत्त्व होइन, त्यस्तो अलिकति हामीलाई भनिदिनुहोस् न।
यसमा यहाँको बासिन्दाहरू भन्दाखेरि यो पहिलाको जमानामा चाहिँ पक्का गुरुङ गाउँ हो,
ए गुरुङ बस्ती नै हो
गुरुङकै बस्ती हो यो यहाँ परापूर्वकालदेखि। अनि यहाँ चाहिँ गुरुङको साथमा चाहिँ विशेष गरी यो दलित वर्गहरू छ यहाँ छ भने तपाईँको
भनेपछि सबै मिसमास हुनुहुन्छ।
मिसमा छ, बाहुल्य चाहिँ गुरुङकै हो।
ए बाहुल्य त चाहिँ गुरुङको छ,
अनि यहाँ अहिले पछिको समयमा चाहिँ तपाईँको बेजिल्लै भनौँ, हाम्रो छिमेकी जिल्ला पर्वत म्याग्दीदेखि आएर यहाँ बसाइसरेर आएर बस्ने के अरे
मानिसहरूको पनि यहाँ
पुनाहरूको, विशेष गरेर पुनाहरूको अहिले झन्डै उहाँहरूको पनि 100-150 घर पुगिसकेको छ यहाँ।
यही ठाउँमा।
यही ठाउँमा 100-150 घर गुरुङ छ भने, 200 घर जति गुरुङ छ भने 100-150 घर पुन र अन्य दलितहरू चाहिँ त्यति पुगेको छ, ठुलो घना बस्ती छ यहाँ।
ए अनि जस्तो यहाँबाट चाहिँ के के कुराहरू हेर्न सक्छन् एकजना पर्यटक यो ठाउँमा आइसके पछाडि, होइन, के के कुराहरू यहाँबाट देख्न सकिन्छ, हेर्न सकिन्छ, तपाईँहरू उहाँहरूको स्वागत कसरी गर्नुहुन्छ?
यसमा चाहिँ के के हेर्नु पाइन्छ भने यहाँबाट हाम्रो शिरको टोपी जसरी नै हाम्रो माछापुच्छ्रे हाम्रो शिरमै छ। तपाईँको बिहान दिउँसो आकाश खुल्ला आकाश भयो भने यति राम्रो देखिन्छ यहाँबाट, ढाका टोपी ओढे जस्तै हो माछापुच्छ्रे।
माछापुच्छ्रे।
त्यहाँ माछापुच्छ्रेदेखि तल तपाईँको पिपर भन्ने एउटा 9 प्रकारको डाँफेहरू पाउने ठाउँ पिपर ताल भन्ने छ यहाँ, यहीँदेखि यही माछापुच्छ्रेको फेदीमा छ। अनि तपाईँको वन्य जन्तुहरू पन्छी पशु पनि थुप्रै छन्। अनि यहाँ हाम्रो के अरे धार्मिक हिसाबबाट भनेको गुराँसे भूमिको थान छ यहाँ माथि कपुपारा भन्ने ठाउँमा। अनि हुगटेडे भन्ने यो हाम्रो धार्मिक स्थल छ, सिद्धे थान भन्ने छ, उसिम्रो भन्ने छ, यहीँ पारिपट्टि यहीँ नजिकै स्याल्पे भूमि छ। यो अहिले बनाएको होइन, परापूर्व हाम्रो जिजुबाजेको पुर्ख्यौलीदेखिको मानि मानि आएको देवस्थलहरू छ। हामीसँग यहाँ दुईवटा कोट छन्, त्यो जुन कोट कालीको पूजा हुन्छ यहाँ। अनि तपाईँको भन्नु पर्दाखेरि यो हामीबाट नजिकै हाम्रो माछापुच्छ्रे वडा नम्बर 1 मा पर्ने तातो पानी छ, जुन तपाईँको 59 सालमा आयो नि सुक्खा पहिरो,
हो हो, त्यो बाढीको कारण हो, सुक्खा बाढी।
त्यो पनि त्यो बाढी आएको पनि हाम्रै एरिया हो। अनि त्यहाँ चाहिँ तपाईँको आषाढ साउन भदौ असोज कार्तिकसम्म गण्डकीले त्यहाँ छोपेर राखेको हुन्छ। मङ्सिर लागि जब पानीको बहाव घटेपछि फेरि त्यहाँ निस्किन्छ खाने के अरे नुहाउने तातो पानी। अहिले पनि सञ्चालनमा छ। हेर्न लायकको कुराहरू अनि
भनेपछि तपाईँले अहिले भनेका कुराहरू चाहिँ सबै यहाँ एकजना पर्यटक आइसके पछाडि चाहिँ उहाँहरूले देख्न हेर्न पाउनुहुन्छ र तपाईँहरू लिएर आफै पनि गाइडिङ गर्नुहुन्छ होला है?
पाउनुहुन्छ। तातो पानीसम्म हामी गाडी गरेर लान्छौँ, ल्याउँछौँ पनि। हाम्रो होमस्टे टोलीले पालै शान्ति हाम्रो ग्रुपबाट चुनिएर प्रतिनिधि छानेर उहाँहरूलाई गाइडिङ गरेर तातो पानीसम्म पुग्ने, जसलाई तातो पानी भन्ने थाहा थिएन हामीले बताउँछौँ उहाँहरूलाई। उहाँहरू इच्छा लागेको छ भने हाम्रो होमस्टेको टोलीबाट हामी गाइड गरेर दुई तिनजना गाइड गरेर उहाँलाई उहाँ गएर पुर्याएर नुहाइ धुवाइ गरेर उहाँलाई दृश्य देखाएर हामी फर्काएर लिएर आएर खानासाना खुवाएपछि उहाँहरूलाई हामी पठाउँछौँ यहाँ।
गाइड गरेर बिदाई गर्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यति बेला मैले यो कार्यक्रम तयार गरिरहेको छु माछापुच्छ्रे अर्गानिक होमस्टेबाट, जुन पोखराबाट एकदमै नजिक छ। यदि तपाईँ एउटा कोलाहल वातावरणबाट शान्त ठाउँमा आएर प्रकृतिसँग रमाउन चाहनुहुन्छ भने त्यसको लागि राम्रो उद्गम स्थल बन्न सक्छ माछापुच्छ्रे अर्गानिक हाेमस्टे। पोखराबाट जम्मा 12 किलोमिटर बाटो, बाटो पनि पक्की बाटो, सजिलो बाटो र यो ठाउँमा आइसके पछाडि तपाईँहरू यहाँको माहौलसँग, यहाँको परिवेशसँग तपाईँ घुलमिल हुन रमाउन सक्नुहुन्छ। र मसँग कुराकानी गर्नको लागि यति बेला माछापुच्छ्रे अर्गानिक होमस्टेका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग पनि म केही कुराकानी गर्न गइरहेको छु। उपाध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हजुरलाई पनि नमस्कार, स्वागत छ।
आरामै हुनुहुन्छ?
आरामै।
तपाईँ पनि होमस्टे सञ्चालक?
भन्नु पऱ्यो होमस्टे। मेरो खास नाम चाहिँ मेरो मेनाकुम छ के अरे भन्नुलाई अहिले उपदेशमा चाहिँ गर्नुभयो, मलाई पनि गर्व लागेको छ।
अनि तपाईँ कति भयो उपाध्यक्ष बन्नुभयो?
अहिले हामी 5-6 महिना भयो।
5-6 महिना भयो है। जस्तो अब यहाँनिर एकजना पर्यटक आउँछन् भने उनीहरूले के कस्तो किसिमको सुविधाहरू पाउँछन् र के कस्तो किसिमको शुल्कहरू के कति लिनुहुन्छ?
शुल्क चाहिँ अब हाम्रो चाहिँ अब होमस्टेको अहिलेको चाहिँ दर रेटमा चाहिँ अब बिहान बिहान आएर बिहान बेलुका खाएर चाहिँ अब हाम्रो 1050 छ रेट। अथवा बेलुका मात्रै आउनुहुन्छ भने बेलुका हामीले चिया पानी दिन्छौँ, अनि बेलुका एक रात सुनलाई एक थोक खानालाई चाहिँ हाम्रो 850 दर छ भाउ।
ए, एक रात बसेको, बेलुकाको खाना खाएको, बिहानको ब्रेकफास्ट गरेको चाहिँ जम्मा 850 हो।
त्यति छ अहिलेसम्म हाम्रो रेट त्यति पनि चलिरहेको छ।
जस्तो यस्तो यो महँगीको बेलामा सहज हुन्छ दिदी?
त अहिले त सब महँगीले अब आकाशै छोएछ बाबु होइन भाइ। अब हाम्रो चाहिँ अहिले रेट त्यति राखेको हुनाले अब फेरबदल गरेको छैन अहिलेसम्म। अब हाम्रो मिसको चाहिँ अब मिटिङ भएपछि बल्ल अब छलफल भएर बल्ल रेटको चाहिँ केही दर हुँदैछ।
परिवर्तनहरू गर्नु पर्ला भन्ने छ। ए, अनि जस्तो यो ठाउँमा तपाईँ उपाध्यक्ष भएर आइसके पछाडि अब उपाध्यक्ष भनेको एउटा जिम्मेवार पद, अध्यक्ष पछिको दोस्रो होइन, र यो ठाउँमा चाहिँ के अरे अब यस्तो गर्छु, एउटा नेतृत्व गर्ने ठाउँमा आइसके पछाडि भन्ने त्यस्तो नयाँ केही योजनाहरू केही छ?
नयाँ योजना त अहिले त केही सोचेको छैन बाबु।
यो ठाउँमा कृषिको लागि भनेर नि कारितास नेपालले चाहिँ धेरै सपोर्टहरू सहयोगहरू गरेको रहेछ, मौरी पालन, बाख्रा पालन होइन, तरकारी खेतीको लागि। कस्तो छ त्यसको अवस्था चाहिँ यहाँनिर?
अहिलेलाई अब यो कृषि तरकारीलाई त अब ठिकै ठिकै छ। अब मैले चाहिँ मौरी पालन भनेर उ लिएको हो, तर मौरीलाई चाहिँ अब त्यति राम्रो साथ भएन। अरू चाहिँ यो साधारण तरकारी आफ्नो खानलाई चाहिँ अब पाहुना आएर चाहिँ अब गर्नलाई चाहिँ हामीले चाहिँ अब उत्पादन गर्न सक्छौँ। त्यस्तै अहिले
जे होस् यहाँ चाहिँ जे जति पाहुनाहरू आउनुहुन्छ पर्यटकहरूलाई चाहिँ यहीँ उत्पादन भएको चाहिँ अर्ग्यानिक होइन,
सकेसम्म हामीले उत्पादन गर्छौँ बाबु।
मासुहरू पनि यहीँ उत्पादन गर्नुहुन्छ,
मासु, तरकारी, अन्डा, दही दुधहरू सबै सबै हुन्छ।
अन्डा, जे जे चिज आवश्यक छ सबैको लागि सबै यहीँ हुन्छ। ए हुन्छ, धन्यवाद यहाँलाई।
ल धन्यवाद हजुरलाई पनि।
आदरणीय दर्शकवृन्द, आज मैले कुराकानी गरिरहेको छु, यति बेला मैले भनिरहेको छु पोखराबाट 12 किलोमिटर माछापुच्छ्रे अर्गानिक हाेमस्टे। आज म यहाँनिर छु र यो कार्यक्रम मैले यही ठाउँबाट तयार गरेको छु। पछिल्लो क्रममा गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा पनि विशेष गरेर ग्रामीण भेगहरूमा जुन ठाउँमा पर्यटकीय सम्भावनाहरू, जुन ठाउँमा आन्तरिक एवं बाह्य पर्यटकहरू भित्र्याउन सकिन्छ सम्भावनाहरू बोकेका त्यस्ता ग्रामीण क्षेत्रहरूमा राज्यले नै एक किसिमको होमस्टे कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसैको एउटा उदाहरण पोखराको माछापुच्छ्रे अर्गानिक हाेमस्टे पनि हो र यहाँनिर कारितास नेपाल भन्ने एउटा एनजिओको सहयोगमा चाहिँ यहाँनिर कृषि जे जति पर्यटकहरू यो ठाउँमा आउनुहुन्छ र उहाँहरूले खाने तरकारीका कुराहरू हुनसक्छ, मासुको कुराहरू हुनसक्छ, यो सबै यही ठाउँमा उत्पादन गर्ने उद्देश्यले मौरी पालनदेखि लिएर पशुपन्छीदेखि लिएर पशुपालनदेखि लिएर तरकारी खेतीसम्म पनि कारितास नेपालले सपोर्ट र सहयोग गर्दै आइरहेको छ। र फेरि एकजना आमा हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। क्षमा नमस्ते।
नमस्कार गण्डकी टेलिभिजनलाई।
हजुरको पनि होमस्टे यहीँ छ?
हजुर, होमस्टे यहीँ छ,
ए हजुरको चाहिँ कुन कतापट्टि?
उता पारी
यता पारीतिर हो तपाईँको?
पारीतिर। हजुर।
ए अनि तपाईँको होमस्टेमा चाहिँ कतिजनासम्म पाहुनाहरूलाई राख्न सक्नुहुन्छ?
मेरो पाहुनाको लागि 4 बेड छ, 4 जनाको।
ए 4जना होइन। अब जस्तो यो माछापुच्छ्रे अर्गानिक हाेमस्टे त समूहबाट चलेको हो होइन, जस्तो यो व्यवसाय गरिसके पछाडि हुनुहुन्छ
हजुर, सन्तुष्टि हुन्छ।
कतिको हुन्छ अब आम्दानी?
खै आम्दानी त
जस आफूलाई घर चल्ने किसिमको अथवा त्यति नै भएको छ है।
आत्मनिर्भर भइरहेछ।
र यो सँगसँगै चाहिँ कारितास नेपालले यो ठाउँमा चाहिँ कृषिको लागि पनि धेरै कुराहरू छुट्याएको रहेछ, त्यस्तो के गर्नु भएको छ?
गरेछु तरकारी खेती अनि होमस्टे सञ्चालन गरेछु।
ए ए तरकारी खेती होमस्टे गर्नुभएको छ।
हजुर, तरकारी आफ्नो निर्वाह। अनि यो कटेज कारितासले हामीलाई कटेज पनि उपलब्ध गराइदिएको छु।
ए भनेपछि कारितासप्रति आभारी हुनुहुन्छ होइन?
धेरै खुसी भएछु छु।
ए हुन्छ, धन्यवाद छ।
हजुर।
आदरणीय दर्शकवृन्द, मैले यो रिपोर्ट प्रस्तुत गरेँ माछापुच्छ्रे गाउँपालिका स्थित माछापुच्छ्रे अर्गानिक होमस्टेबाट। यहाँका अध्यक्षसँग, यहाँका उपाध्यक्षसँग मैले कुराकानी गर्ने जमर्को र प्रयास गरेँ। पछिल्लो क्रममा गण्डकी प्रदेश सरकार सँगसँगै नेपाल सरकारले पनि पर्यटन प्रवर्धनको लागि पर्यटकीय सम्भावना बोकेका विभिन्न गाउँहरूमा होमस्टेका कार्यक्रमहरू अगाडि सारेको अवस्था छ। माछापुच्छ्रे गाउँपालिकामा रहेको माछापुच्छ्रे अर्गानिक हाेमस्टे 2075 साल वैशाख 1 गतेबाट सुरुवात भएको थियो। 1 गते उद्घाटन भइसके पछाडि यहाँनिर लगभग लगभग आजसम्मको रेकर्डलाई हेर्ने हो भने 9000 भन्दा बेसी आन्तरिक र बाह्य पर्यटकहरू यो ठाउँमा आएर बसेर यो ठाउँको सँग रमाएर गइसक्नु भएको छ। यति बेला हाम्रो टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकलाई पनि म यो कुरा आह्वान गर्न चाहन्छु कि एकपटक आउनै पर्ने ठाउँ, छुटाउनै नहुने ठाउँ माछापुच्छ्रे गाउँपालिका, माछापुच्छ्रे अर्गानिक हाेमस्टे, पोखराबाट 12 किलोमिटर मात्रै। क्यामेरामा राजकुमारलाई धन्यवाद भन्दै यो रिपोर्टिङबाट अमृत कुमार भट्टराईलाई भने बिदा दिनुहोस्। नमस्कार।